अध्यक्ष कुलवीर घरती मगरज्यू, साथै आजको यस ऐतिहासिक कार्यक्रमका प्रमुख अतिथिको आसन ग्रहण गरी बस्नुभएका यसै सङ्गठनका सहसचिव आदरणीय व्यक्तित्व सानबहादुर मेचेज्यू, विशिष्ट अतिथिको आसन ग्रहण गरी बस्नुभएका यसै सङ्गठनका सर्वोच्च सभाका सदस्य देव माक्रेहाङज्यू लगायत ड्यासमा आसीन विभिन्न तह तब्काका सम्पूर्ण अतिथिगणज्यूहरू र लुम्बिनी प्रान्तीय सभाबाट पाल्नुभएका सम्पूर्ण जिल्ला सभाका अतिथिगणज्यूहरू लगायत मिडिया तथा पत्रकार कर्मीज्यूहरू, आजको यस कार्यक्रमलाई सुरक्षाको निम्ति खटिनुभएका सुरक्षाकर्मीज्यूहरू र आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँ उपस्थित कलाकार भाइ बहिनीहरू, मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट र मेरो व्यक्तिगत कल्पना चौधरीको तर्फबाट तपाईँहरू सम्पूर्णमा एकमुष्ट रूपमा जय मङ्गोलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल, जय मङ्गोल। तपाईँहरूको यस जय मङ्गोलले मलाई अझै थप ऊर्जा प्रदान गर्ने गर्दछ। पक्कै पनि आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको 37औं स्थापना दिवसको अवसरमा उपस्थित भइरहेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसनले आज 36 वर्ष पुरा गरेर 37औं वसन्तमा प्रवेश गरेको छ। त्यसैको अवसरमा यहाँ उपस्थित तपाईँ सम्पूर्णमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। आगामी आउने दिनमा भावी सन्ततिको निमित्त आफ्नै ठाउँमा दास भएर बस्नु परेका भूमिपुत्रहरूको हक अधिकारलाई सुनिश्चित गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले जुन हिजो स्थापना कालदेखि बोल्दै आएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भन्ने नारा अर्थात् कि मूल एजेन्डालाई लिएर अगाडि बढिसकेको अवस्था छ। पक्कै पनि तपाईँ हामीले आजसम्म विभिन्न राजनीतिक दलहरूलाई भोट दिएर पठाएर हामीले आफ्नो हक र अधिकारलाई सुनिश्चित गर्नको निमित्त तपाईँ हामी हिजोको दिनमा विभिन्न पार्टीहरूलाई भोट दिएर पठाइसकेको अवस्था छ। पक्कै पनि यो दाङ जिल्ला भनेको एउटा ऐतिहासिक जिल्ला हो। हिजो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना भइरहँदाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देशको भूमिपुत्रहरूलाई चेतनशील बनाउनको निमित्त निकै ठुलो सङ्घर्ष गर्नुभएको थियो र उहाँले पश्चिम बुटोलमा आएर यो देशका थारूहरू पनि यो देशको भूमिपुत्र हुन् है, यो देशको मूलवासी मङ्गोलहरू हुन्, यिनीहरूले पनि आफ्नो हक अधिकारलाई सुनिश्चित गर्न पाउनुपर्छ भनेर उहाँले हिजो बोलेर गइसक्नु भएको अवस्था छ। आज दाङ जिल्लामा थारूहरू नउठिरहेको बेलामा म आज एउटा आवाज बनेर आएको छु र मैले एउटा सङ्कल्प के गरेको छु भन्दाखेरि यहाँका धरतीपुत्रहरूको आवाजलाई बुलन्द गरेर यो देशको शासन सत्तामा राखेर अस्तित्वमा रहेर हक अधिकार दिलाउनको निमित्त म मङ्गोल नेसनल अर्गनाइजेसन मार्फत तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँहरूले देखिराख्नु भएको छ, हिजो युद्धकालमा यो देशका मूलवासीहरूलाई मराउनको निमित्त, वर्ग सङ्घर्षको निमित्त निकै ठुलो खेल भयो। त्यही खेलमा दाङ जिल्लाका थारू मूलवासीहरू पनि निकै ठुलो चपेटामा परेका थिए। यहाँका थारूहरूलाई कमैया, यहाँका थरुनीहरूलाई अर्थात् कि महिलाहरूलाई कम्लरी बनाएर तपाईँ हामीलाई दास बनाइरहेको अवस्था थियो। आज भन्दैछन् कि कमैया कम्लरी हामीले हटायौँ, बनाएको कसले भनेर क्वेसन गर्न सक्ने अब हामीले क्षमता राख्नुपर्छ। कसले बनायो हामीलाई दास कमैया कम्लरी? हिजोको दिनमा तपाईँ हामीलाई दास कमैया कम्लरी बनाएर तपाईँ हामीलाई एउटा श्रम शोषण गरेर यही देशमा तपाईँ हामीलाई दास बनाएर दोस्रो दर्जाको नागरिकमा राखेर तपाईँ हामीलाई आज उठ्नै दिन नपाउने गरेर षड्यन्त्र गरिसकेका छन्। म पनि एउटा तपाईँहरूको छोरी चेली, हिजोको दिनमा म पनि एउटा स्वयं कम्लरी बसेको मान्छे। हिजो मेरो पनि श्रम शोषण गरियो। हिजोको दिनमा कम्लरी राखिएका मेरा दिदी बहिनी चेलीहरू हिजो अरूको घरमा जिउँदै जलेर मर्नु परेको अवस्था छ। हिजोको दिनमा म जस्तै मेरा साथीभाइहरू पनि अरूको घरमा बसिरहँदाखेरि श्रम शोषणदेखि लिएर शारीरिक शोषण समेत भोग्नु परेको अवस्था थियो। अबको त्यो अवस्थालाई काट्नको निमित्त 21औं शताब्दीमा तपाईँ हामीले अब बोल्नुपर्छ, आवाज उठाउनुपर्छ।
हो कि होइन? तपाईहरूले यति बुझ्नुहोस् कि अब हामीले यो देशमा सम्मानसहित बाँच्न पाउनुपर्छ, तपाईँ हामी एउटा अस्तित्वमा आउनुपर्छ भनेर तपाईँ हामी यो ठाउँलाई अब उठाउनको निमित्त तपाईँ हामी अब आउने आगामी चुनावलाई लक्षित गर्दै तपाईँ हामीले अब भोटलाई बदल्नुपर्छ। तपाईँ हामी एउटा यो देशको मूलवासी भइसकेपछि तपाईँ हामीले अब यो ठाउँलाई बदल्नको निमित्त तपाईँ हाम्रो नै सबैभन्दा ठुलो कर्तव्य रहेको छ। भन्नुहोस् त, अहिलेका जेनजी जेनजी भन्दै विभिन्न नाराहरू लगाएर जेनजीका नाममा यो देशका संरचनाहरू ध्वस्त गर्दै आइरहेका छन्। तर मङ्गोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू अर्थात् कि उहाँको नेतृत्वले हामीलाई राजनीतिक संस्कार यस्तो दिएको छ कि अब जेनजी हुनुहुन्छ तपाईँहरूले अब यो देशको आवाज भएर उठ्नुपर्छ। यो देशका मूलवासीहरू अर्थात् कि बृहत्तर नेपालीहरूलाई अब तपाईँहरूले अगाडि बढाउँदै लैजानुपर्छ भनेर उहाँले हामीलाई त्यस्तो खालको राजनीतिक संस्कार दिनुभएको छ। न कि अरू पार्टीहरूका जेनजीहरूले अरूको सम्मान नगर्ने अर्थात् कि भौतिक संरचनाहरू ध्वस्त गर्दै जाने, यो देशका जनताहरूको आवाज नबोल्ने त्यस्तो सिकाउनु भएको छैन हामीलाई। अब हामीले त्यही संस्कारमा रहेर यो ठाउँको परिवर्तन गर्नको लागि यहाँका थारू मूलवासीहरूको आवाजलाई बुलन्द पार्नको निमित्त तपाईँहरूको छोरीचेली आइसकेको छ। अब तपाईँहरूले अब पनि भोट बदल्नु भएन भने पक्कै पनि तपाईँ हामी हिजो जसरी कमैया कम्लरी भएर अरूको श्रममा, अरूको आदेशमा हामीले आफ्नो जीवन समर्पित गरिरहेका थियौँ, अब पनि गर्ने कि अब पनि तपाईँ हामीहरू नबोल्ने? हेर्नुहोस्, आजको भविष्यका कर्णधार भनिने हाम्रा युवाहरू यो देश छोडेर रित्तिसकेको अवस्था छ, तर पनि तपाईँ हामी अझै उही गई गुज्रेको अवस्थामा छौँ। हामीले आफ्ना युवाहरूलाई अर्काको देशमा बेच्न बाध्य बनाइरहेका छौँ। तर यो तपाईँ हामीले अब रोक्नुपर्छ। तपाईँ हामीले एउटा लोकतन्त्रमा बोलिरहँदाखेरि तपाईँ हामीले अब बुलेटको होइन ब्यालेटको राजनीति गरिरहेका छौँ। अब तपाईँ हामीले लडेर होइन, अब तपाईँ हामीले एउटा भोटको माध्यमबाट तपाईँ हामीले यो देशको मूलवासीहरूको अस्तित्वलाई सुनिश्चित गर्नुपर्छ। तपाईँहरूले यो सम्झिनुहोस्, अब यो ठाउँलाई लुम्बिनी प्रान्तीयमा तपाईँ हामी अब गर्जनुपर्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले हिजोको दिनदेखि उठाउँदै आएको मुद्दालाई लिएर आज स्वतन्त्रता, समानता र भ्रातृत्वलाई अघि सार्दै आइरहेको छ। तपाईँ हामीले अब आफ्नो छोरी चेलीलाई जिताएर शासन सत्तामा पुर्याएर तपाईँहरूको आवाजलाई बुलन्द गराओस् भन्ने चाहनुहुन्छ भने तपाईँले अब आउने फागुनको 21 गते मङ्गोल नेसनल अर्गनाइजेसनले पनि मलाई थारूकोटाबाट पहिलो नम्बरमा उम्मेदवारी बनाएको छ। अब पनि तपाईँले आफ्नो छोराचेलीहरूलाई विदेश पठाएर बुढेसकालमा तातो पानी दिनुहोस् भन्ने बेलामा पनि आफ्नो छोराछोरी नभएर घटघटी मर्न बाध्य नहोस्। अब तपाईँले पनि यो चाहनुहोस् कि अब हाम्रा छोरी चेलीहरू यही ठाउँमा शिक्षा, स्वास्थ्य, रोजगार लिएर यही ठाउँमा बसुन् र आफ्नो हक अधिकारको निम्ति लडुन् भन्ने चाहनुहुन्छ भने पक्कै पनि तपाईँले भालेमा भोट दिनुहुनेछ भन्ने मेरो एकदमै ठुलो चाहना छ। हो कि होइन? तपाईँहरूले भन्नुहोस्, तपाईँहरूले भालेमा भोट दिनुहुन्छ कि नै? भालेमा भोट दिनु भनेको तपाईँले आफ्नो छोरी चेलीलाई दिनु हो। अब आउने भावी पुस्ताको निमित्त, यही देशमा मालिक भएर बाँच्नको निमित्त दिने हो। तपाईँहरूले दिनुहुन्छ कि दिनुहुँदैन? एक मुष्टमा भन्नुहोस्, भोट केमा हो? पक्कै पनि यो भनेको निर्णायक भूमिका आउने बेला भइसकेको छ। यही फागुन 21 गते भनेको तपाईँ हामीले ठुलो एउटा भूमिका निभाउनु पर्ने हुन्छ। त्यसमा तपाईँहरूले भालेमा भोट हाल्नुभयो भने पक्कै पनि यो देशको बृहत्तर नेपालीहरूको हक अधिकारलाई हामीले सुनिश्चित गर्नेछौँ र महामानव डाक्टर गोपाल गुरुङजीले देख्नुभएको सपनालाई हामीले अब साकार गर्नेछौँ भन्न चाहन्छु। र साथसाथै एकदमै महत्त्वपूर्ण समयमा छौँ। मभन्दा अग्रज व्यक्तित्वहरू जसले महामानव डाक्टर गोपाल गुरुङजीसँगै हिँड्दै हिजोका दिनमा सङ्घर्ष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाएर हामी जस्ता युवाहरूलाई आज यो ठाउँ दिएर आइरहनुभएका निस्वार्थ प्रेमी हाम्रा प्रमुख अतिथिज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। तपाईँहरू पनि धैर्य धारण गरेर प्रमुख अतिथिज्यूका कुराहरू सुन्नको निमित्त बसिदिनु हुन हार्दिक अनुरोध गर्दै अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई फेरि पनि अवगत गराउँदै अब आउने चुनावमा अस्तित्वलाई सुनिश्चित गर्नको निमित्त, यही देशमा मालिक हुनको निमित्त तपाईहरूले फालेमा मतदान गरिदिनु हुन हार्दिक अपिल गर्दै तपाईहरूलाई फेरि पनि 37औं स्थापना दिवसको शुभकामना व्यक्त गर्दै तपाईहरू माझबाट बिदा हुन चाहन्छु। हस्त।